मोबाइलको अत्याधिक प्रयोगले बालबालिकालाई एक्लोपन बनाउँदै गएको प्रति सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 को नवज्योति टोलमा शनिबार आयोजना गरिएको सुनौलो भविष्य नामक कार्यक्रममा सरोकारवालाले प्रविधिको अत्याधिक प्रयोगले बालबालिका सामाजिकपनबाट हराउन थालेको बताएका छन्। सरोकारवालाले बालबालिकालाई परिवार र समाजमा घुलमिल गराउनु पर्ने आजको प्रमुख आवश्यकता रहेकामा जोड दिएका छन्। कार्यक्रममा दाङ भ्याली मावि तुलसीपुरका अध्यक्ष तिलक साहुले बालबालिकालाई सामाजिक बनाउनका लागि खेलकुद, टोलको बैठक, घरपरिवारसँगको सामूहिक बसाई लगायतमा अनिवार्य सहभागी गराउनु पर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आसन्न उपनिर्वाचनका लागि सुरु गरेको चुनावी अभियान अहिले चर्चामा छ। उम्मेद्वार छनौटको शैली, क्यान्डिडेट बेन्चदेखि उम्मेद्वारको मतदाता लक्षित कार्यक्रमसम्ममा उनीहरूले फरकपना दिइरहेका छन्। टिकट नपाए पनि छानिएको उम्मेद्वारलाई सहयोग गर्नेदेखि घरदैलो कार्यक्रम चलाउनेसम्मका विषयमा एक ठाउँमा उभिएका उनीहरूले के यसलाई निरन्तरता दिन सक्लान् त? दाङमा जारी साफ U17 महिला च्याम्पियनसिपमा आज आइतबार नेपाल बंगलादेशसँग भिड्दैछ। नेपालले आज खेल्न लागेको तेस्रो खेल भुटानको चाङलिमिथाङ रंगशालामा नेपाली समयअनुसार साँझ 5:45 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा अहिलेसम्म नेपाल एक खेलमा विजयी र एकमा पराजित भएको छ। पहिलो खेलमा भारतसँग 7-0 गोलले पराजित नेपालले दोस्रो खेलमा आयोजक भुटानलाई 2-1 गोलले हराएको हो। प्रतियोगितामा आयोजक भुटान, नेपाल, भारत र बंगलादेश गरी 4 टोली सहभागी छन्। 4 टोलीबीच डबल राउन्ड रोबिनका आधारमा भइरहेको प्रतियोगितामा अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। हाल भारत 2 खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा छ भने समान 3 अङ्क भए पनि गोल अन्तरका आधारमा बंगलादेश दोस्रो र नेपाल तेस्रो स्थानमा छन्। आजको खेलपछि नेपाल अगस्त 27मा पुनः बंगलादेशसँग, अगस्त 29मा भारतसँग र अगस्त 31मा भुटानसँग भिड्नेछ। दाङ लगायत पश्चिम तराईका थारू समुदायले अटवारी पर्व मनाउँदैछन्। यो पर्व उनीहरूका लागि महत्त्वपूर्ण पर्व हो। शुक्रबार राति दर खाएर दिनभरि व्रत बस्ने र आइतबार साँझपख रोटी पकाएर देउतालाई चढाइसकेपछि खाने तथा सोमबार बिहान भात पकाएर भात तरकारी पनि अग्निदेवतालाई चढाइसकेपछि मात्र खाने चलन सो समुदायमा छ। व्रत बसेको पहिलो दिन पनि अग्रासन छुट्याई अग्निदेवतालाई चढाइसकेपछि खाना खाने गरिन्छ। दोस्रो दिन बिहान भात तरकारी पकाई भात तरकारीको अग्रासन दिने गरिन्छ। रौतहट सदरमुकाममा आज बिहान सुटकेसभित्र फेला परेको युवतीको शवको शनाखत भएको छ। उक्त शव रौतहटको माधव नारायण नगरपालिका 2 महादेवपट्टि माइत भएकी 26 वर्षीया रुबी कुमारी शाहको भएको अनुसन्धानका क्रममा खुलेको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी राजु कार्कीले जानकारी दिए। गौर नगरपालिका 9 मा पर्ने गौर सिरसिया सडकखण्डस्थित दिव्यज्योति स्कुलको गेट नजिकै गएराती नै स्थानीयले शंकास्पद अवस्थामा ठूलो सुटकेस देखेका थिए। जिल्ला प्रहरी कार्यालय बर्दियाको आयोजनामा गुलरिया नगरपालिकाका उपप्रमुख सावित्रा गौतमज्यू, विभिन्न संघ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस कार्यालयका कार्यालय प्रमुख श्रद्धेय श्रीमान प्रहरी उपरीक्षक सरोज पौडेलज्यूको उपस्थितिमा हरितालिका तीजको अवसरमा आयोजित तीज विशेष दर खाने तथा शुभकामना आदान प्रदान कार्यक्रममा यस कार्यालयमा कार्यरत सम्पूर्ण महिला प्रहरी कर्मचारीहरूलाई सहभागी गराई तीज विशेष दर खाने कार्यक्रम सम्पन्न गरिएको छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको छ। साथै बंगालको खाडीबाट जलवाष्पयुक्त हावाको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भागका केही स्थान र अन्य प्रदेशका तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। बागमती र कर्णाली प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा भारी वर्षाको सम्भावना छ। मधेस लगायत कोशी र लुम्बिनी प्रदेशका तराई भूभागमा हुरी बतासको पनि सम्भावना छ। त्यसैगरी आज राति मधेस, कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ।
कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका बाँकी पहाडी भूभागका केही स्थान र बाँकी तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनले सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को नतिजामा दाङ जिल्लाका 10 स्थानीय तहमध्ये राप्ती गाउँपालिका प्रथम स्थानमा परेको छ। यसपटक घोराही उपमहानगरपालिका द्वितीय र बंगलाचुली गाउँपालिका तृतीय स्थानमा परेका छन्। राप्ती गाउँपालिकाले शासकीय प्रबन्धमा 8, संगठन तथा प्रशासनमा 7, वार्षिक बजेट तथा योजना व्यवस्थापनमा 9, वित्तीय तथा आर्थिक व्यवस्थापनमा 9.75, सेवा प्रवाहमा 13, न्यायिक कार्य सम्पादनमा 7, भौतिक पूर्वाधारमा 11, सामाजिक समावेशीकरणमा 10, वातावरण संरक्षण तथा विपद व्यवस्थापनमा 7.50 र सहकार्य तथा समन्वयमा 5 अङ्क प्राप्त गर्दै कुल 87.25% अङ्क ल्याएको छ। यससँगै राप्ती गाउँपालिका जिल्लामा लगातार दोस्रो वर्ष पनि प्रथम बन्न सफल भएको सूचना प्रविधि शाखा प्रमुख बालचन्द्र गुरुङले जानकारी दिनुभयो। यस्तै द्वितीय भएको घोराही उपमहानगरपालिकाले शासकीय प्रबन्धमा 9, संगठन तथा प्रशासनमा 7.50, वार्षिक बजेट तथा योजना व्यवस्थापनमा 9.50, वित्तीय एवं आर्थिक व्यवस्थापनमा 9.25, सेवा प्रवाहमा 11.50, न्यायिक कार्य सम्पादनमा 7, भौतिक पूर्वाधारमा 12, सामाजिक समावेशीकरणमा 10, वातावरण संरक्षण तथा विपद व्यवस्थापनमा 7.50 र सहकार्य तथा समन्वयमा 3.75 अङ्क प्राप्त गरी कुल 87% अङ्क ल्याएको छ। तृतीय स्थानमा रहेको बंगलाचुली गाउँपालिकाले शासकीय प्रबन्धमा 9, संगठन तथा प्रशासनमा 8, वार्षिक बजेट तथा योजना व्यवस्थापनमा 8.50, वित्तीय एवं आर्थिक व्यवस्थापनमा 8.50, सेवा प्रवाहमा 12, न्यायिक कार्य सम्पादनमा 7, भौतिक पूर्वाधारमा 11, सामाजिक समावेशीकरणमा 9.50, वातावरण संरक्षण तथा विपद व्यवस्थापनमा 7.50 र सहकार्य तथा समन्वयमा 5.50 अङ्क प्राप्त गरी कुल 86.50% अङ्क ल्याएको छ। त्यसैगरी चौथो स्थानमा गढवा गाउँपालिकाले 86.25% अङ्क प्राप्त गरेको छ भने पाँचौं हुने बबई गाउँपालिकाले 85.75% अङ्क प्राप्त गरेको छ। दङ्गीशरण गाउँपालिका र लमही नगरपालिकाले समान 82.75% अङ्क प्राप्त गरेका छन्। आठौं स्थानमा राजपुर गाउँपालिका 82.50%, नवौं स्थानमा तुलसीपुर उपमहानगरपालिका 79% र दशौं स्थानमा शान्तिनगर गाउँपालिका 67% अङ्कमा परेका छन्। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा 10 सूचक र 100 प्रश्नहरू राखिएका छन्। ती सूचकमा 9 देखि 16 अङ्कसम्मको पूर्णाङ्क तोकिएको हुन्छ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्त सरकारी वित्त व्यवस्थापन ऐन 2074 लगायतका कानूनले तोकेका कार्य, जिम्मेवारी र उपलब्धिका आधारमा स्थानीय तहले स्वमूल्याङ्कन गर्ने व्यवस्था गरिएको छ। त्यस्तै स्थानीय तहको सबल र दुर्बल पक्षको पहिचान गर्ने उद्देश्यले तयार गरिएको स्वमूल्याङ्कन कार्यविधि 2077 अनुसार सो नतिजा कार्यपालिकाबाट स्वीकृत गरी आफ्नो वेबसाइट र सूचना पार्टी मार्फत सार्वजनिक गर्नुपर्ने उल्लेख गरिएको छ। गढवा गाउँपालिका 1 दोद्रे पुल नजिक आइतबार बिहान करिब 6 बजे टिप्पर र मोटरसाइकल ठोक्किँदा एकजनाको मृत्यु भएको हो। दुर्घटनामा प्युठान एरावती 5 निवासी मोटरसाइकल सवार 19 वर्षीय सुशील थापाको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक सोही ठाउँ निवासी 22 वर्षीय प्रचण्ड थापा भने घाइते भएका छन्। उनको भालुवाङ अस्पतालमा उपचार भइरहेको छ। अस्थायी प्रहरी पोस्ट कालाकाटेका अनुसार चन्द्रौटाबाट पश्चिम जाँदै गरेको र 8 ख 8259 नम्बरको टिप्पर र प्युठानबाट बुटवल आउँदै गरेको लु 38 प 8390 नम्बरको मोटरसाइकल एक आपसमा ठोक्किएर दुर्घटना भएको हो। टिप्पर र चालक प्रहरीको नियन्त्रणमा छन्। घटनाबारे अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय गढवाका प्रमुख डवल बहादुर बमले जानकारी दिए। सप्तरीको राजविराज नगरपालिका 7 मुख्य बजारस्थित साकेतचन्द्र मिश्र पार्क वर्षौंदेखि बन्द छ। तर राजविराज नगरपालिका र डिभिजन वन कार्यालयले आलोपालो गरी वर्षेनी बजेट भने खर्च गरिरहेका छन्। दुवै कार्यालयले 3 वर्ष यता 44,37,000 रुपैयाँ बजेट खर्च गर्दा पनि सो अनुपातमा काम भने देखिँदैन।
डिभिजन वन कार्यालयले आर्थिक वर्ष 079080मा पार्क मर्मत सम्भार गर्न 14,43,000, गत वर्ष पार्क पुनर्निर्माण तथा सौन्दर्यकरणका लागि 14,94,000 र नगरपालिकाले अघिल्लो वर्ष 15 लाख रुपैयाँ खर्च गरेको छ। तर वर्षौंदेखि बन्द पार्क अझै सञ्चालनमा आएको छैन। वर्षेनी बजेट खर्चिँदा समेत पार्कको अवस्था जीर्ण छ। मूल गेटको माथिल्लो भागमा नै चिरा परेको छ भने बायाँतिरको भागमा चर्किएर झर्न थालेको छ। घेराबेरा गरिएका पर्खाल पनि ठाउँ ठाउँमा चर्किएर जीर्ण अवस्थामा छन्। डिभिजन वन कार्यालयले त्यही पर्खाल मर्मतका नाममा रंगरोगन गर्दै 14,43,000 रुपैयाँ सिध्याएको छ भने पछिल्लो बजेटबाट लाइटसहितका कार्य गरेको कार्यालयको दावी छ। तर उपभोक्ता समितिसँग मिलेमतो गरी बजेट सिध्याउने कार्य मात्र भएको स्थानीयको आरोप छ।